गर्नुभएको एउटा नेता हुनुहुन्छ प्रचण्ड, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा यो बाल मैत्रीको कुरा गरिरहँदाखेरि रविराज बसौलाजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। आज उहाँले राम्रो सुरुवात गर्नुभएको छ र सन्देश दिनुभएको छ र सङ्केत गर्नुभएको छ। अब देशमा कुनै पनि बालबालिकाको मन र मस्तिष्कमा द्वन्द्व होइन, रिस राग होइन, सकारात्मक सोच राख्नको लागि आजको दिन हामी सबैको लागि प्रेरणादायी दिन हो भन्ने कुरा हामी सबैले सङ्कल्प गरौँ। भएको व्यक्ति हो नेपाली राजनीति। मैले जसरी तपाईँलाई चिनेको छु, तपाईँ घन्टौँ बौद्धिक बहस गर्न सक्नुहुन्छ रिपोर्टर्स क्लब नेपालमा। तपाईँ मन्त्री नहुँदाखेरि हामीले धेरै नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध अथवा नेपालको संविधान अहिलेको अवस्थाको अथवा संविधान सभाबाट संविधान ल्याउनको लागि हामीले धेरै बहस गऱ्यौँ। अब हामी आज एउटै बहस गरौँ, एउटै प्रण गरौँ। आज शान्ति सम्झौता, विश्व शान्ति सम्झौता भएको एक दशक पुगेको दिन हो। अब नेपाली जनताले साँच्चीकै तपाईँबाट र अहिलेको नेतृत्व अथवा प्रचण्डबाट धेरै अपेक्षा गरेका छन्। त्यो भनेको दुईटा हो, म धेरै व्याख्या गर्न चाहन्न। एउटा संविधान संशोधन गरेर कार्यान्वयन गर्ने, अर्को चुनाव गराएर नेपाली जनताको चाहना सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गराउने। यो अभिभावक पुरा गर्नको लागि हिम्मतका साथ अगाडि बढ्नुहोस् मन्त्रीज्यू। हामी सञ्चारकर्मीहरू तपाईँको साथमा छौँ। अब यो देशमा दिगो शान्ति हुनुपर्छ, विकास हुनुपर्छ र यी कलिला बालबालिकाहरूको आज भविष्यका कर्णधारहरू जसरी आज रविजीले उपस्थित गराउनु भएको छ, यो देशको भोलिको प्रधानमन्त्री, मन्त्री, डाक्टर, इन्जिनियर, पाइलट, कलाकार, पत्रकार, विभिन्न तह तब्कामा पुग्न सक्ने बालबालिका यही कोठामा हुनुहुन्छ।
हेलो, कार्यक्रममा छु, कार्यक्रममा छु। एकछिन हजुर, एकछिन है।
यो देशको सपना आज हामीले सोचौँ र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएर बालबालिकाको मन र मस्तिष्कमा सृजनशील।
भोलि मुलुकको नीति निर्माण गर्ने र देशलाई कहाँ लैजाने भन्ने कुरा अहिलेदेखि नै निदो हुन्छ भनेर भन्छौँ। तर तिनै बालबालिका जसलाई हामी हाम्रा भविष्य भनिरहेका छौँ, उनीहरू भनेका कुनै स्वार्थ नभएका, के ठिक के बेठिक भन्ने कुरो थाहा नभएका, अरूको सहारामा हुर्कनु पर्ने र बाँच्नु पर्ने व्यक्तिहरू। त्यसकारण बालबालिका प्रतिको व्यवहार भनेको बालबालिकालाई केही गरिनुपर्छ भनेर भनेको हामीले बालबालिकाप्रति निर्वाह गर्ने कर्तव्यको विषय हो। त्यसकारण सर्वप्रथम हामी बालबालिकाको विषयमा जो जो बोल्छौँ, जो जो लेख्छौँ, बालबालिकाको हितको कुरा गर्छौँ, सबैले एकचोटि हिजो म पनि बालबालिका नै थिएँ, हिजो मैले जे चाहन्थेँ आजका बालबालिकाले नि त्यो र त्यस्तै चाहन्छन्, त्यस्तै वातावरण दिन म प्रतिबद्ध हुन्छु भनेर एउटा प्रतिज्ञा गरौँ।
किनभने एउटा प्राथमिक शिक्षकको, प्राथमिक स्कुलको शिक्षकको रूपमा यति डरलाग्दो दायित्व पाउँछ, त्यस्तो दायित्व कसैले पाउँदैन। एउटा पाइलटले एक्सिडेन्ट गर्दा एक दुई सय मान्छेहरूलाई नोक्सान पुग्छ, एउटा नेताले गल्ती गर्दा या अरूले गल्ती गर्दाखेरि हुने नोक्सानी भन्दा यो नानीहरूको जो चरित्र निर्माण गर्ने जग हो नि, किनभने प्राथमिक विद्यालय भनेको या पूर्व प्राथमिक विद्यालय भनेको नानीहरूको चरित्र निर्माण गर्ने सबभन्दा महत्त्वपूर्ण जग हो, फाउन्डेसन हो। अब हामी कतिपय अवस्थामा के देख्छौँ भने पहिला जग चाहिँ बिगारेको हुन्छ, अनि माथि तल थपिँदै लान्छौँ क्या, जबरजस्ती इम्पोज गर्छौँ। हाम्रा रहरहरू डाक्टर बनाउने, इन्जिनियर बनाउने, पैसा कमाउन लगाउने, कोनी के बनाउने भनेर हामी अभिभावकहरूले, शिक्षकहरूले जबरजस्ती माथिबाट फन्याउँछौँ। अब जग बलियो छैन। त्यसैले पहिलो कुरा त देशले सबैले के स्वीकार गर्नु पर्यो भने प्राथमिक तहमा पढिरहेका नानीहरूको जो शिक्षकहरू हो तिनीहरू र क्रान्तिकारी हुनमा पनि एउटा चेगोभेराले भनेको एउटा लाइन छ, म तपाईँहरूलाई सुनाउँछु। उनी के भन्छन् भने, at the risk of seeming ridiculous, let me say that the true revolutionary is guided by a great feeling of love. It is impossible to think of a genuine revolutionary lacking this quality. मतलब प्रेमको पर्याप्त मात्रा आफूसँग नभएको मान्छे वास्तविक क्रान्तिकारी हुन सक्दैन। र हामीले पनि अब हामी सफल असफल के भयो त्यो पछि इतिहासले मूल्याङ्कन गर्ला, तर हामीले पनि के आँट गरेको भने हाम्रा भविष्यका नानीहरूले यो समाजको विषमता, यो समाजको खराबीहरूको विरुद्ध फेरि बन्दुक उठाउनु नपरोस्, कलमै उठाएर पुरा भइहालोस्, आवाज उठाएरै पुरा भइहालोस्, यो बन्दुक उठाउने काम चाहिँ हामी गरिहाल्यौँ।
त्यसले अहिले बारुदको गन्ध छैन देशमा। अब यो विषमताहरू जो बाँकी छन् अझै पनि त्यसलाई हटाउन, उमेर छिप्पिँदै गएपछि यो मान्छेको गाला चाउरी पर्नुसँगै कपटहरू बढ्दै जान्छ, तर नानी त निश्चल हुन्छ र उसको हृदयको गहिराई त अरू ठुला मान्छेहरूको भन्दा धेरै गहिरो हुन्छ। जस्तो उनीहरूको रेसिप्टिभिटी, ग्रहणशीलता, संसारमा कुनै क्यामेरा बनेकै छैन, संसारमा कुनै मेसिन त्यस्तो बनेकै छैन र बन्न पनि सक्दैन जति शक्तिशाली मेसिन चाहिँ नानीहरूको दिमाग हो। उसले हरेक कुरालाई रिसिभ गरिराखेको हुन्छ। उसले त्यसलाई ज्ञानको दुईटा चरण हुन्छ, फेरि यो कम्प्लिकेटेड कुरातिर नजाउँ। उसले त्यसको विश्लेषण गर्न सक्दैन। प्रतिबद्धता चाहिँ बडा ठुलो चाहिन्छ र म धेरै तपाईँको समय लिन्न। एउटा पोलिस शिक्षाशास्त्री